नेकपा एमालेलाई एकपछि अर्को आपत आइलागेको लागै छ। एकातर्फ केपी शर्मा ओली बिरामी छन्, भर्खरै मात्र पक्राउ परेर रिहा भएका छन् अनि अपरेसन भयो। उनी क्रियाशील राजनीतिक जीवन व्यतीत गर्न सक्ने अवस्थामा छैनन्। नेकपा एमालेको त्यो ओली नेतृत्वको विरुद्धमा त्यहीँभित्र उनीसँगै हिजोका दिनमा निकट रहेका कैयौँ मानिसहरू उनलाई विस्थापित गरेर स्थापित हुने कसरतमा लागेका छन्। तर केपि ओली परे अलि जब्बर हत्तपत्त छोड्न उनले चाहेका छैनन्। अब कसले नायकत्व एमालेमा ग्रहण गर्ला, नेतृत्व लेला, अब टुङ्गो छैन। अर्थात् त्यो नेकपा एमाले सङ्कटमा छ। अब त्यही सङ्कट माझमा नेकपा एमालेको पार्टी कार्यालय खाली गर्न भूमि सुधार तथा व्यवस्था र सहकारी गरिबी निवारण मन्त्रालय, यस्तै लामो नाम छ, त्यो मन्त्रालयले नेकपा एमालेको हेडक्वार्टर बसेको त्यो च्यासलमा तुलसीलाल अमात्य स्मृति प्रतिष्ठान भन्छ, त्यसलाई खाली गर्नु भनेर निर्देशन दिएको छ। अब यससँगै नेकपा एमाले अब आपतमा त पर्यो, अब पार्टी कार्यालय कहाँ राख्ने, एकातर्फ यो समस्या रह्यो। अब प्रतिवाद गर्न सक्ने अवस्थामा किन छैन भने कार्यकर्तामा निराशा छ र कसैका लागि कोही ज्यान फाल्ने अवस्थामा छैनन्। खाने कुटाई खानेले खाइरहेका छन्, पछिल्लो समयमै पनि कमाउने हाई सन्चोमा छन्, आनन्द लुकेर बसेका छन्। अर्थात् राजनीति बल्ल बल्ल बुझ्दैछन्। त्यो नेताहरूले जो जो पालित पोषित जो मानिस थिए, जसलाई पालेर पोसेर राखे, तिनको अवस्था हेरेपछि अहिले चाहिँ महसुस गरे, ए राजनीति भने यो रहेछ। नेकपा एमाले यो सङ्कटमा फस्यो। अब काङ्ग्रेस लगायत अरू पार्टीको तपसिल छँदैछ, त्यो फेरि अर्को सन्दर्भमा म तपाईँहरू समक्ष प्रस्तुत गरौँला। अब दोस्रो कुरा के छ भने यति ठुलो जनमत प्राप्त गरेको बालेन्द्र नेतृत्वको सरकार यसले आज कस्तो निर्णय गर्ला संवैधानिक परिषदका तर्फबाट भन्ने सबैले अत्यन्त नजिकबाट निहालेर बसिरहेका छन्। प्रधान न्यायाधीश नियुक्त गर्नुपर्नेछ, 6 जनाको नाम सिफारिस भएको छ। ती 6 जना मध्येमा मानिसलाई धेरै चित्त बुझेको छैन, अर्थात् दलीय स्वार्थभन्दा माथि उठेका व्यक्ति हुन् र यी भनेर मानिसले प्रश्न उठाएका छन्। ती 6 जना मध्येमा को को त भन्दाखेरि क्रमशः भने मैले सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयाल, मनोज कुमार शर्मा, नकुल सुवेदी र तिलप्रसाद श्रेष्ठ। यी 6 मध्ये बाटै गर्दा पनि हुन्छ। संवैधानिक परिषदले अब बहुमतले निर्णय गर्ने कुरा आयो। 6 जनाको संवैधानिक परिषदमा 4 जना उपस्थित रहे भने 3 जनाले निर्णय गर्न सक्ने, अर्थात् प्रधानमन्त्री जता उभिन्छ त्यो बहुमत हुने त्यस्तो खालको संरचना यो अध्यादेश मार्फत संवैधानिक परिषदको त्यस्तो खालको कार्यविधि तय भएको छ। अर्थात् नियम त्यस्तो अब त्यस्तो बन्यो संवैधानिक परिषद सम्बन्धी त्यस्तो ऐनको रूप धारण भयो भनौँ न। अब यससँगै अब आज कसलाई गर्छ त? यही 6 मध्ये गर्छ कि योभन्दा बाहिरको मानिसलाई गर्छ? त्यसको आधारमा बालेन्द्र सरकारको आउने दिनमा भविष्य उप मानिसले अलिअलि लख काट्ने अथवा विश्लेषण गर्ने स्थिति बन्ने भयो है। यो दलीय युनियनहरू खारेजी उप मानिसले प्रशंसा गरेका छन्। अब म चाहिँ यसो विषय मात्रै तपाईहरुका समक्ष उठाइदिएको यो किनभने यो मानिसले जो प्रशंसा गर्छन् त हामी त्यो भन्दा पृथक मान्छे होइनौँ नि। त मानिसले यसो भन्छन् भन्नसम्म सकिन्छ। अब मलाई कसैले सोध्यो भने म पर्सनल हिसाबले आफ्नो ढङ्गले भनौला। त यो विभिन्न सरकारी वेतनधारीहरूको यो दलीय युनियन त खारेज भयो। अब यो खारेजसँगै अर्को एउटा प्रश्न के उठ्यो भने पेसागत संस्थाहरू छन्, जस्तै पत्रकारहरूको छन्, कानुन व्यवसायी अर्थात् बारको छ, डाक्टरको छ अर्थात् चिकित्सकहरूको छ, इन्जिनियरको छ, प्राध्यापकको छ, शिक्षकको छ, यस्तै यस्तै निजी क्षेत्रका कैयौँ उद्योग व्यवसायीहरूको छ, कमर्सियल एजेन्सीहरूको जस्तै नेपाल चेम्बर अफ कमर्स छ। अब यिनीहरूले पनि के ख्याल गर्नु पर्यो भने भलै उद्योग वाणिज्य महासङ्घमा यस्तो खालको अभ्यास छैन, दलीय त्यो दलालीकरणको अभ्यासबाट अलि उनीहरू माथि उठेका छन्।
तर यसदेखि बाहेक पत्रकार, वकिल, इन्जिनियर, डाक्टर, प्राध्यापक, शिक्षक यो चाहिँ अलि दलालीकरणमा गयो। अर्थात् दलीय हिसाबले पार्टीको म त्यसैको कारिन्दो हुँ है भन्ने रूपमा त्यो फेरो समातेर उसको लगौटी समातेर हिँड्ने अवस्थामा प्रवेश गरेको छ। अब चाहिँ अलि लाज मान्नुपर्ने भयो। लाज मान्नुपर्ने यस कारण कि त्योभन्दा हामी पृथक छौँ, हामी बुद्धिजीवी हौँ, हामी आफ्नो बुद्धिले गुजारा गर्न सक्छौँ। तिमीहरूले ठिक गरेको ठिक, गलत गरेको गलत भन्ने हिसाबले हामी जिउन बाँच्न सक्छौँ। त्यसकारण यदि गलत गर्यो भने आलोचना पनि सहनुपर्छ। आलोचना गर्ने ढङ्गले हामी आफ्नो अलग खालको पहिचान कायम राख्छौँ है भनेर अब दलीय स्वार्थभन्दा अलिकति पर माथि उठ्ने ढङ्गले विचार गर्नु पर्यो। यो चाहिँ लज्जा बोध चाहिँ गरौँ है। अब किनभने सबै क्षेत्रमा परिवर्तन आयो, मानिस यो तहमा परिष्कृत भइसके, अब त्यसकारण यसबाट माथि उठ्नु जरुरी रह्यो। यदि माथि उठिएन भने यो ठुलो अपमान हुन्छ, अर्थात् जनताको अपमान हुन्छ र पेसा भनेको त्यो बुद्धिजीवीहरूको जो सङ्गठित संस्था छ त्यसको बेइज्जती हुन्छ। त्यसकारण जनताले प्रश्न उठाउने अवस्थाबाट मुक्त हुने कोसिस गर्नुपर्यो। यो चाहिँ मैले सबैलाई आग्रह गरेको, नमागेको सल्लाह दिएको। त्यो भनेको कसलाई? स्वयं पत्रकारहरूलाई, डाक्टरहरूलाई, इन्जिनियरलाई, अनि त्यसै गरी वकिलहरूलाई, प्राध्यापकलाई, शिक्षकलाई अनि अरू उद्योग व्यवसायी विभिन्न पेसासँग सम्बन्धित जो सरकारी वेतनधारी होइनन् तिनलाई आग्रह गरे, जो सङ्गठित छन् उनीहरू त्यसरी बुझुन् अनि ख्याल गरून्। अब अर्को विषय छ, यो जो सरकार छ यसले सबै त कुरा ठिकै गर्दैछ यसो हेर्दाखेरि अहिलेसम्म। त्यो के हो भने युनियनहरू खारेजी यो ठिक छ र स्थानीय तहलाई पनि गैरदलीय बनाउने, अर्थात् जनताको प्रिय मान्छे जो छ त्यसले नेतृत्व गर्छ। यो गाउँ गाउँ तहसम्म लडाइँ झगडा, घर घरमा पार्टी फाइदाका लागि, मतलब विचारले होइन कि फाइदाका लागि, जहाँ गरिबी हुन्छ नि त्यहाँ ठुलो समस्या आउँछ। त्यो मैले मेरो आमाले भनेको सम्झिरहेछु, त्यो कन्तबिजो गरिबको घरमा मुसा बढी झ्याँ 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 कराउँछ अरे के। धनीको घरमा घ्वाक्क खान्छ बस्छ, कराउँदैन, झगडा गर्दैन। त खान नपाउनेको घरमा बढी झगडा गर्छ। त हामीका राजनीतिक मानिसहरू किन लफडा गर्छन् भने त्यो गरिबीले राजनीतिमा जाने, लुट्ने, खाने भन्ने छ। त्यसकारण त्यो खानाका लागि झगडा हो स्थानीय तहदेखि केन्द्रसम्म। त्यसकारण अब के गर्नु पर्यो भने गैरदलीय बनाउने हो भने त्यो गैरदलीय त बनाउने भनिया छ, किनभने यो गाउँ तहसम्म झडप हुन थाल्यो, झगडा हुन थाल्यो, यसले भ्रातृत्व प्रेम एकअर्का बीच टुट्न थाल्यो, आफन्त बीच झगडा हुन थाल्यो। यस्तो गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले स्थानीय तहका उम्मेदवारहरूको जो छनौट जुन कुरा गरिरहेछ नि, प्रस्ताव गरिरहेछ, को उम्मेदवार छौ, के हो, कसो हो, ल हामी कहाँ निवेदन देऊ, हामी हेर्छौँ, त्यसपछि उम्मेदवार चयन गर्छौँ भनिरहेको छ। यो चाहिँ अलि मेल खाएन। एकातर्फ गैरदलीय स्वतन्त्र बनाउने स्थानीय तहलाई भनिया छ, दलको छायाबाट मुक्त गर्ने भनेको छ। यो एकदम राम्रो कुरा है, जरुरी छ, किनभने सबै क्षेत्रमा राजनीतिकरण भयो, मानिसलाई वाक्क दिक्क भोमिट अर्थात् त्यो बान्ता आउला जस्तो भएको हुनाले त्यो त्यसबाट मुक्त गराउन खोजेको यो कोसिस राम्रो छ। तर स्थानीय तहलाई त्यो मुक्त गराउने हो भने ए बाबा किन फेरि त्यो पार्टीको को को उम्मेदवार योग्य छौ, निवेदन देऊ, हामीसँग सम्पर्कमा आऊ, तिमीहरूको हामी हेर्छौँ, यसो किन भनेको? यो मेल खायो त?